फास्ट ट्र्याक, यो काठमाडौँ तराई मधेस द्रुत मार्गको यो फास्ट ट्र्याक र फास्ट ट्र्याकको यो हामीले ट्र्याक देख्न सक्छौँ। अब यो बिचमा यो डिभाइडर जस्तो हुन्छ, उतापट्टि यस्तो पुलहरू जुन मैले अघि पनि देखाएको थिएँ भने यस्ता पुलहरू टन्नै यहाँ चाहिँ अब अहिले अटोहरू आएको देख्न पायौँ नि, हो त्यस्तै नै। र भनौँ न यो अब हिउँदको महिना वैशाख है, गर्मी टन्टलापुर छ। अब झन् नेक्स्ट विकको जुन प्रेडिक्सन त वेदरको हेटौँडामा 40 डिग्रीसम्म पुग्छ भन्ने छ। यस्तो छ यहाँ स्कुटी भएको भएर अलिकति अप्ठ्यारो साँघुरो छ कि भित्र छिर्नलाई पनि। स्टार्ट हानिदिउँ। हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन मेरो भनौँ न हामी काठमाडौँ गएका थियौँ र काठमाडौँबाट हेटौँडा फर्किने क्रममा सबै रुटहरू बन्द भएको भएर अनि मातृतीर्थको रुट लिँदै हामी आएका थियौँ र त्यो भिडियो हजुरलाई मन परेको छ भन्ने मन पराइदिइरहनु भएको छ, लाइक गरिरहनु भएको छ, सेयर गरिदिइरहनु भएको छ, एकदम खुसियाली कुरो। र आज अब हजुरहरूलाई भनौँ न अब यो अहिले चाहिँ घरबाट निस्किने बेला यहाँ पुल बन्न लाग्यो हुनाले अलिकति कन्जस्टेड बाटोबाट जानुपर्ने रहेको छ। यस्तो बाटो यहाँ चाहिँ हामीले पाउँछौँ भने यहाँबाट छिर्दा नि हुन्छ नि त, तर यताबाट जाउँ किनभने पुल यहाँ जस्तै बाटो ठुलो भयो नि त, बाटो पहिलाको हिसाबमा 4 मिटरको बाटो थियो, अब अहिले 8 मिटरको बाटो बनाइयो। अनि 8 मिटरको बाटो बनाइसकेपछिको खण्डमा चाहिँ नि पुल सानो भयो, दुईवटा गाडी पास नहुने भयो। त्यो भइसकेपछि के गर्ने त भन्दाखेरि अनि पुललाई अलिकति ठुलो, अब यो कर्रा त होइन, यो कर्रामा गएर मिसिने हो। यो जो जति पनि छ बजारबाट आउने भनौँ न, बजारबाट आउने खोला नालाहरू, अब नालै भन्दा नि हुन्छ, नालै चाहिँ नालै कालो नालै पनि मिसाएको होला, यहाँ ढलहरू मिसाएको होला, बजारतिरबाट आउने हो। र बर्खाको समयमा बढ्छ कि यो बर्खाको समयमा बढेर चाहिँ अलिकति सास्ती नै हुन्छ। र यहाँ यस्तो साँघुरो छ अलिकति, अब हेमपाइप यहाँ हालेर चाहिँ आवत जावतमा सहज हुने हिसाबको बनाइएको चाहिँ छ होइन। र अब त्यही अनुसारले यहाँबाट निस्किनुपर्छ। र अब अलिकति बजारमा काम भएको हुनाले अहिले बजार निस्किन लागेको छु म। तर हजुरहरूले अब यो थम्बनेल टाइटल हेरेर त बुझिसक्नु भएको छ आजको भिडियो के हुनेवाला छ भन्ने कुरा। हजुरहरूलाई आजको यो भिडियोमा मैले फेरि फास्ट्र्याकलाई अलिकति टुर गरौँ भन्ने प्लान गर्दैछु। हजुरहरूको पनि धेरै मागहरू आइरहेको र भनौँ न एक किसिमले अब जुन लास्ट भिडियोमा मैले फास्ट्र्याकको टुर गर्दाखेरि हाम्रो इन्टरसेक्सन जहाँबाट हुन्छ, हाम्रो यो जुन चतरा धरान मदन भण्डारी हाइवेको 0 किलो भनौँ न, 0 किलोबाट इन्ट्री गरेर अनि त्यहाँबाट बुदुने क्याम्प हुँदै हुँदै अनि लेनडाँडा क्याम्प हुँदै र लेनडाँडा टनेल, धेरै टनेलहरूको जुन कनेक्ट हुने ठाउँमा कान्ति हाइवेको लेनडाँडामा एक्जिट गरेको थिएँ भने आज चाहिँ अब त्यही फास्ट्र्याक जिरोबाट इन्ट्री गरेर निजगढ साइडमा जाउँ कि भन्ने प्लान गर्दैछु। निजगढ साइडमा चाहिँ त्यहाँबाट ठ्याक्कै त्यही फास्ट्र्याक जिरोबाटै कनेक्ट हुन्छु र निजगढसम्मकोमा हामी त्यहाँबाट अब जुन राजदमार क्याम्प रहन्छ भने राजदमार क्याम्प हुँदै अनि त्यसपछि बागदेव क्याम्प रहन्छ, बागदेव हुँदै अनि त्यसपछि बागदेवको जुन खोला पुल तरेर गइसकेपछिको खण्डमा चाहिँ लगभग 7-8 किलोमिटर एराउन्ड त्यस्तै किलोमिटरमा चाहिँ नि टोटली स्ट्रेट बाटो जुन चाहिँ भनौँ न स्ट्रेट बाटो रहन्छ निजगढसम्म नै। त्यो अब र अब राजदमार जुन हामी फास्ट्र्याक जिरोबाट कनेक्ट भइसकेपछिको बागदेवसम्मको खण्डमा चाहिँ नि पुलै बन्ने हो सम्पूर्ण। र हामीले सर्भिस लेनबाट हुँदै अनि अलिकति फास्ट्र्याकको ट्र्याकमा ट्राभल गर्दै अनि सर्भिस लेनबाट हुँदै जहाँ पुलको लागि काम भइरहेको हेर्दै हेर्दै अनि हामी निजगढ निस्किन्छौँ। र हजुरहरूलाई म आज त्यो म आफूलाई पनि अब टुर गर्न मन लाग्यो हुनाले र हजुरहरूलाई पनि भिडियोको मार्फतबाट एउटा चाहिँ जानकारी जस्तो पनि र एउटा अपडेट जस्तो पनि गरौँ भन्ने प्लान रहेको हुनाले म आज त्यसैको सिलसिलामा जाँदैछु भने अहिले चाहिँ अलिकति बजारमा काम रहेको छ। भर्खर 9:30 9:45 हुन लागेको छ, खाना पनि खाइएको छैन। एकछिन 10 बजे यो ब्याङ्किङ कामहरू आज शुक्रबार भएको हुनाले गर्दाखेरि फर्स्ट आवरमै 10 बजे नै सकाइहालौँ न, अनि त्यसपछि अरू भनेको कुरा हुँदै गर्छ भन्ने सिलसिलामा चाहिँ म यो अब हाम्रो हेटौँडा 5बाट 4 हुँदै यो भैरव रोड भन्छ यसलाई, यो हुँदै हुँदै अगाडि बजारतर्फ म अगाडि बढ्दैछु। र भनौँ न एकछिन बजारमा ब्याङ्किङ कारोबार सकाएर आएर खाना खाएर दाइहरूलाई फेरि के भित्र बाहिर गरौँ भनेर बाहिर राखेको थिएँ। र अब दिनको त्यही हो, खाना खाइसकेपछि गर्मी छ, लास्टै गर्मी छ, 33-34 डिग्री छ।
टेम्परेचर अनि 2 बज्न लागिसकेको छ। र जुन भनौँ न मैले भिडियोको सुरुवातमै भनेको थिएँ, अब हाम्रो यात्रा अब यहाँबाट हजुरहरूलाई हाम्रो फास्ट्र्याकको 0 किलोबाट अनि हुँदै हुँदै निजगढसम्मको यात्रा गरेर र हामी यो फुर्के चौरबाट अब स्याउली बजार अगाडि हामीले बोर्ड देख्न सक्छौँ भने यहाँ स्याउली बजार जस्तो रहेको छ। यो सिन्धुली जाने हाइवेमा यहाँ यात्रीहरूलाई चाहिँ नि भनौँ न अब यो गर्मी महिनामा जाडो महिनामा चिया खाने खाजा खाने यो चाहिँ एकदम टिपिकल चाहिँ नि घुम्ती खाजा घर भने जस्तो होइन, चटपटेहरू खानको लागि र चिया पनि पिउनको लागि चिसो पिउनको लागि व्यवस्था रहेको छ भने अब यो मेन त अब यो भनौँ न हेटौँडाबाट सिन्धुली जोड्ने यो चतराधरण हाइवे मदन भण्डारी हाइवे नै हो। र जुन लास्ट भिडियोमा मैले मेरो फर्स्ट एक्सप्रेसवे अफ नेपाल भनेर टपिक लिएर यही बाटो हुँदै अनि यही हाइवेमा पर्ने 0 किलोमा गएर अनि म त्यहाँबाट इन्टर गरेर अनि त्यसपछि बुद्धुने क्याम्प हुँदै हुँदै लेनडाँडा टनेल हुँदै अनि लेनडाँडा निस्केर जितपुर निस्केको थिएँ भने अब अहिले पनि हामी त्यही फास्ट्र्याक जिरोमै पुग्नु पर्यो। र त्यहीँबाट म अब चाहिँ बुद्धुने क्याम्पतिर होइन कि यता हाम्रो भनौँ न राजदमार अनि त्यसपछि बागदेव क्याम्प हुँदै अनि निजगढको मुख्य ठुलो क्याम्प र निजगढ काठमाडौँ तराई मधेस निजगढ काठमाडौँ निजगढ जोड्ने यो फास्ट्र्याकको हामी निजगढतर्फ आजको यो भिडियोमा म टुर गर्नेवाला छु। र हामी यो स्याउली बजारबाट अलिकति अगाडि आइसकेपछि फेरि चाहिँ फर्केर गएँ म, किनभने पानी ल्याउनु बिर्सेको थिएँ है। अनि पानी लिन र तातो तातो समोसा एकदमै भनौँ न अब जुन स्वादको समोसा चाहिँ लिनलाई पनि गएको थिएँ बाटोमा यसो खाउँ भनेर। र यहाँबाट भित्र छिरिसकेको छु म। अलिकति अगाडि गइसकेपछि जुन मदन भण्डारी हाइवेबाट देखिने पारिपट्टि मैले जुन फास्ट्याग जिरो भन्नेबाट पारिपट्टि देखाएको ठाउँ हामी जाँदैछौँ अहिले। र पारी गएर रोकेर नै वाली त मैले योभन्दा अगाडिको भिडियोमा अघि पनि भने फास्ट्याग जिरोको अब त हामी पारी आइसक्यौँ, के अरे वारी आइसक्यौँ। अब पारीबाट भनौँ न, पारीबाट देखाएको थियो भने अहिले वारीबाट अलि अगाडि गइसकेपछि म त्यहाँ रोक्छु र हजुरहरूलाई दृश्य देखाउँछु। र यस्तो यो सर्भिस लेन यस्तै रमणीय यो अब भनौँ न टुर गरौँ होइन, हजुरहरूलाई मेरो काम त देखाउने हो नि त। हाइलक्स प्यारीमा चढेर अनि अफरोडिङ, मेन अफरोडिङ नै मनपर्छ मलाई धेरै। र मेरो प्लान इन्डिया ट्रिपको प्लान रहेको थियो है, अब इन्डिया ट्रिप प्लान गरौँला भन्ने प्लान पनि थियो। र जुन भनौँ न अब मेरो जुन पर्मिट मैले 3 महिनाको मेरो पर्मिट भएकोमा अप्रिल 24सम्म रहेको थियो र अब आज अप्रिलको 18-19 भइसकेको छ र चुनाव चलिरहेको हुनाले गर्दाखेरि सायद अब यो इन्डिया ट्रिप क्यान्सल जस्तै नै छ भनौँ न एक किसिमले। इन्डिया ट्रिप अब अहिलेको लागि अब यो एक त अब गर्मी महिना छ है, कि त अब फेरि त्यही लद्दाख साइडतिर जानु पर्यो र लद्दाख साइडमा पनि अझ पनि कन्फर्म छैन, खोलिसकेको छैन, अझ पनि स्नोफल भइ नै रहेको छ त्यहाँ धेरै नै। त्यहाँको मिडियाहरूमा भनौँ न त्यहाँको अब युट्युबरहरूले इन्स्टाग्राममा रिलहरू हेर्दाखेरि अहिले पनि त्यहाँको अवस्था एकदमै अब त्यस्तो सहज भइसकेको छैन लद्दाख जानको लागि। त्यो हुनाले गर्दाखेरि अब यो सिजनमा अर्थात् चाहिँ अब अहिलेको लागि तत्कालको लागि चाहिँ क्यान्सल भयो अर्थात् चाहिँ बन्द भयो भनौँ न, सकियो एक किसिमले भन्नुपर्दाखेरि इन्डिया टुरको लागि। र अब यो गर्मी महिनामा अब अरू ठाउँमा जाने त कुरै भएन होइन। गर्मी महिना भएको हुनाले गर्दाखेरि अब कि त अब हिमाली क्षेत्र पहाडी क्षेत्र होइन अबतिर त्यस्तै अब सिमला मनालीतिर होइन अनि त्यही लद्दाख साइडतिर नै हो जाने यो गर्मी महिनामा भनेको। त्यो हुनाले गर्दाखेरि अब गर्मी महिनामा अब अहिले हाम्रो हेटौँडामै त अब अहिले वेदरको त्यो हेर्दा फोरकास्ट हेर्दाखेरि नेक्स्ट विक भनौँ न, अब आज फ्राइडे भएर भएको छ, अब नेक्स्ट चाहिँ नि थर्सडे मन्डे ट्युसडेतिरको टेम्परेचर 40 डिग्री म्याक्सिमम् देखाइरहेछ होइन। र यहाँबाट हजुरहरूले पारी देख्न सक्नुहुन्छ है, मदन भण्डारी हाइवे। र अनि त्यसपछि जुन जुन वेबाट म बुद्धने क्याम्प हुँदै लेनडाँडा निस्केको थिएँ, हामी ठ्याक्कै हामीले पारीबाट हेरेको ठाउँमा यो अहिले हामी वारी आइसकेका छौँ। र बाटो हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम एडभेन्चर राइड। त्यही भएर पनि म यो फास्ट्र्याकलाई चुज गर्छु। एडभेन्चर राइड हुन्छ होइन, अलिकति च्यालेन्जिङ राइड हुन्छ र प्यारीको क्यापेसिटी अनुसारको, क्यापेबिलिटी अनुसारको यसलाई चाहिँ नै युज गर्न पाइन्छ भन्नको लागि नै मैले यो फास्ट्र्याकलाई चुज गर्ने गर्छु प्रायः जसो। र प्यारीलाई अब यसरी यहाँ राख्छु म र अनि हजुरहरूलाई यहाँ ओर्लेर म देखाउँछु। र यहाँ रोकिसकेका छ, हामी यो वेबाट हुँदै आयौँ अहिले। र यो पारिपट्टि जुन मदन भण्डारी हाइवे, चतरा धरान हाइवे, जुन हेटौँडाको चौगडाबाट अनि सिन्धुलीको कमलाबाई पुल भनौँ न अब होइन, सिन्धुली मुख्य सिन्धुली जोड्ने यो हाइवे, चतरा धरान हाइवे, यहाँ गुडिरहेको यो रोड हामीले यो हाइवे देख्न सक्छौँ भने पारिपट्टि यो जुन मैले योभन्दा अगाडिको फर्स्ट एक्सप्रेस वे अफ नेपाल भन्नेमा मैले पारी ओर्लेर गाडीलाई प्यारीलाई त्यहाँ राखेर अनि त्यहाँबाट मैले यतापट्टिको दृश्य देखाउँदै अनि हजुरहरूलाई त्यहाँबाट पारी लिएर गएको थिएँ भने आज मैले यो भिडियोको सुरुवातमै पनि भने र आजको टपिक, आजको यो भिडियोको सार्थक भनेको म अब यो काठमाडौँ भनौँ न काठमाडौँ तराई मधेस फास्ट्र्याकलाई यो काठमाडौँ फास्ट्र्याक जिरोबाट यहाँबाट स्टार्ट गरेर अनि यो यहाँबाट हुँदै अनि राजदमार अनि बागदेव क्याम्प हुँदै अनि निजगढ निस्किने यो भिडियोमा हजुरहरूलाई म निकाल्छु। र यो फास्ट्र्याकको यो ट्र्याक नै हो जुन हजुरहरूले देख्न सक्नुहुन्छ स्ट्रक्चर। फास्ट्र्याक भोलिको दिनमा आउने भनेको यसरी नै सिधा यो बाटो आउँछ। योभन्दा अगाडि गइसकेपछि त अब हजुरलाई देखाउँदै नै लिएर जानेछु म। जति पनि एउटा पहाडबाट अर्को पहाड जोड्नको लागि के हुन्छ त भन्दाखेरि पुल बन्छ, हाई ब्रिज बन्छ होइन। त्यो ब्रिज बनेर अनि कनेक्ट हुँदै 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 बागदेवसम्म पुग्छ। बागदेवको खोला तरिसकेपछि त अनि स्ट्रेट बाटो निजगढसम्म पुग्छ। त्यो म हजुरलाई देखाउँदै नै आज लिएर जाने नै छु पक्कै पनि। र यो तल अब यहाँबाट त्यहाँ कनेक्ट हुनको लागि पनि यहाँ तल पुल नै बन्छ। यसको लागि सर्भिस लेन यहाँ बनिसकेको छ। यहाँबाट यो वे हुँदै यसरी काम गर्नको लागि सर्भिस लेन हो। यहाँ तलबाट पुल बनेर निस्किन्छ आउँछ र यहाँबाट पुल गएर फ्लाइओभर भएर जान्छ। र इन्टरसेक्सन पनि यहीँबाट हेटौँडाबाट इन्टरसेक्ट हुनको लागि, हेटौँडाबाट हामी हेटौँडावासीहरूको लागि चाहिँ नि यो फास्ट्र्याकमा कनेक्ट हुनको लागि भोलिको दिनमा यो फास्ट्र्याक रेडी भइसकेपछि कनेक्ट हुनको लागि यहीँबाट नै अनि हामी इन्टरसेक्सनबाट जोडिएर अनि अगाडि बढ्छौँ र यो अगाडि बढ्छ। योभन्दा अगाडि के के छ पुलहरूको मैले योभन्दा अगाडिको भिडियोमा हजुरलाई देखाएकै छु पक्कै पनि होइन। एउटै कुरालाई धेरै दोहोऱ्याउनुको कुनै अर्थ पनि हुँदैन। र हामी अब भनिहालेँ हजुरलाई यो देखाउनु थियो मैले, त्यही भएर मैले यहाँ रोकेँ। र अब यहाँबाट हामी यो वे हुँदै आएका थियौँ, त्यहाँबाट इन्टरप्ट गरेर भने अब हामी प्यारीलाई लिएर अनि यहाँबाट रोडको मजा लिँदै होइन, यो रोडको एक्सप्लोर गर्दै र फास्ट्र्याक भोलिको दिनमा त अब भोलिको दिनमा बनिसकेपछि त दमदार बाटो हुनेवाला छ। अब यस्तो बाटोमा दौडाउन पाइँदैन नि त, त्यो हुनाले गर्दाखेरि यसलाई एक्सप्लोर गर्नको लागि पनि यो वे हुँदै हामी जान्छौँ। जहाँसम्म मलाई लाग्छ अब बाटो डिस्टर्बेन्स छैन होला भन्ने लाग्छ मलाई होइन। जहाँसम्म मलाई लाग्छ क्लियर नै होला जस्तो लाग्छ। हेरौँ अब यहाँबाट अगाडि जहाँ श्रीनगरबाट, श्रीनगर होइन समथिङ के थियो, श्रीपुरबाट छिरेर त गएकै छु म त्यहाँबाट होइन। यहाँबाट पनि जाँदाखेरि सायद बर्खाको टाइममा डिस्टर्बेन्स भएको थियो। आज अब अहिलेको समयमा डिस्टर्बेन्स सायद हुँदैन होला जस्तो लाग्छ। अगाडि बढौँ, केही रहेछ भने हामीले अपडेट पाइ नै हाल्छौँ पक्कै पनि होइन। समोसा यहाँ राखिएको छ, त्यहाँ तातो ताजा बनिरहेको समोसा भने पानी पिएर अनि अगाडि बढ्छु। अब पानी किनभने गर्मी छ है, अघि पनि भने 33-34 डिग्री छ अहिले, अब ठ्याक्क मध्य दिन भएको छ भनौँ न, 1:30 बजे त्यस्तै समथिङ हुन लागेको छ। र भनिहालेँ नि अब इन्डियाको टुर क्यान्सल भएको छ यसपालिको लागि। अब यसपालि म नेपालमै, नेपालको अब मनाङ मुस्ताङको टुर गर्दैछु र मैले प्लान पनि के गर्दैछु भने अब त्यसको विषयमा छुट्टै म हजुरहरूसँग डिस्कस गर्नेवाला छु, अथवा हजुरहरूलाई त्यसको पनि छुट्टै भिडियो बनाउनेवाला छु। आजको भिडियोलाई चाहिँ सार्थक बनाउँ, धेरै अरू कुरामा नभड्क्यौँ होइन, पानी पिएर अनि अगाडि बढौँ यहाँबाट। र हामी अघि रोकेको ठाउँबाट अगाडि बढिसकेका छौँ र यस्तै हो, यी सर्भिस लेनबाट यो सानो साँगुरो बाटोबाट हिँड्नुपर्छ, जुन चाहिँ एउटा डाँडोबाट अर्को डाँडो कनेक्ट हुनुको लागि हो सर्भिस लेन जस्तो बनाइएको छ भने जुन यो तलपट्टि डाँडोको बिचमा जुन खाल्डो छ त्यहाँ चाहिँ पुल नै बन्ने हो, जुन हजुरहरूलाई मैले धेरैचोटि मेरो फास्ट्र्याकको भिडियोहरूमा भनेकै छु होइन। अब यो डाँडोबाट भनौँ न, अब यो डाँडोबाट अनि अघि हामी रोकेको डाँडोमा पुग्नको लागि जुन अहिले घुमेर आयौँ, यहाँबाट तल गएर अनि पुलको काम हुन्छ भने यहाँ फेरि फास्ट्र्याकको स्ट्रक्चर हामीले यहाँ देख्न सक्छौँ है। फास्ट्र्याकको यो सिधा बाटो भनौँ न, अब यो लगभग 200-300 मिटर कति मिटरको सिधा बाटो हुन्छ। फेरि त्यसपछि एउटा डाँडोबाट अर्को डाँडो कनेक्ट हुनको लागि फेरि अब यो डाँडो यहाँ आएर कनेक्ट भयो, फेरि यहाँबाट फेरि पुल बन्छ। यहाँ तल खाल्डोमा जुन छ यसलाई यहाँ फेरि पुल बन्छ भने हामी फेरि अहिले यो तलको साइडको सर्भिस लेनबाट हिँडिरहेका छौँ अहिले, जुन काम गर्नको लागि फास्ट्र्याकको कामको निम्ति हिँड्ने गाडीहरू नै हिँड्छन्। र अब यो हिउँदको महिना भएको हुनाले सुक्खा रुखहरू, सुक्खा चाहिने हाँगाबिगाहरू, अब काटेर छोडेका हाँगाबिगाहरू पनि देखिन्छ नि त बाटोमा। त्यो चाहिँ नि अब पाङ्राले कुल्चिन्छ अनि कोतार्ने काम गरिरहेको छ भनौँ न फेरि प्यारीको बडीमा। त्यस्तो चाहिँ दृश्यहरू यहाँ पाइराखिया छ भने एकदम सुक्खा महिना यो अब चैत वैशाख है, एकदम पिक समर, पिक गर्मीको समय, अझ पिक समय त अझ आउन बाँकी नै होला, अब अझ साउन भदौमा हुन्छ क्यारे। अब कता जाने हो त हामी? यता पनि बाटो छ, यता पनि बाटो छ, यताबाट जाउँ क्यारे है। यतापट्टि हरियो छ, यताबाट सुक्खा छ। भन्न खोजेको त्यता त्यति युज भएको छैन, यता युज भएको छ नि त। जाउँ कहाँ पुगिन्छ। यस्तै बाटो एक्सप्लोर गर्न त हिँड्यो भने 2 नम्बरमा किन राख्ने होइन, 1 नम्बरमा राखेर अनि त्यसपछि इन्जिनलाई नै कन्ट्रोल गर्न दिएर आफूले अलिअलि टुच्चा टुच्चा ब्रेकमा खुट्टा राखेर अनि हिँड्नुपर्छ नि त। किनभने यो फुस्रो र अनि भर्खर खनिएको ट्र्याकमा अलिकति रिस्की पनि हुन्छ नि त। र हामी उकालो ओह्रालो गर्दै फुस्रो चाहिने माटो, फुस्रो बालुवा जस्तो बाटोलाई चाहिँ पार गर्दै होइन, फेरि अब यो फास्ट्र्याकको चाहिँ सिधा बाटो ट्र्याकमा भनौँ न फेरि आइसकेका छौँ। र यो पनि फास्ट्र्याकको अब सिधा हुनको लागि ट्र्याक खोलिएकै चाहिँ हो। अब यसको भौगोलिक संरचनाको हिसाबमा चाहिँ अब परिवर्तन भएको पनि हुनसक्छ है। अहिले चाहिँ अब यो वेमा काम भएको देख्न पाइएको छैन अलिकति पनि। र यहाँ ढुङ्गाहरू चाहिँ अब ट्रायल पास गर्नको लागि भनेरै राखिएको छ। हामीलाई ट्रायल पास गर्नलाई एउटा हातले एउटा हात भए पुग्छ होइन। र तल यस्तो खाल्टो छ, यहीँ खाल्टो यस्तो छ, किनभने हालसालै भनौँ न, अब यो हालसालै भन्दा पनि अब बर्खा सकिएर अब यो हिउँद बर्खा त धेरै अगाडि सकिएको, तैपनि भर्खरै परेको पानी भन्न खोजेको ले गर्दाखेरि चाहिँ यहाँको संरचना नै बिगाएर छ नि त। अब यो त भर्खर ट्र्याक खोलेको मलिलो माटो हुन्छ, मलिलो माटोमा त अब पानीले बगाएर यस्तो बनाइ नै हाल्छ है। र अब यहाँबाट तल झरौँ, पारिपट्टि फास्ट्र्याकको झलक देखिसकिया छ। यहाँबाट तल झरेर अनि फेरि उकालो चढेर अनि हेरौँ। र बाटो हजुरले हेर्न सक्नुहुन्छ, एकदम रमणीय यो चाहिँ यहाँ हामीले देख्न सक्छौँ। र हामी अब राइट लाग्छौँ, लेफ्टतिर लाग्दैनौँ, राइट लागेर जान्छौँ। लेफ्टमा बस्ती, घर बस्ती भएको ठाउँ पाउन सक्छौँ हामीले, अलिअलि बस्ती पनि देख्न सकिन्छ होइन। अब बर्खाको समय भएको भए अलिकति रिभर क्रसिङ होइन, अलिकति यसको चाहिँ नि वेडिङ पावर पनि चेक गर्न हुन्थ्यो। बर्खा त आउँदै नै छ, त्यो पनि गराउँछु म फेरि पनि। र अब यो नयाँ वर्ष लागे सँगसँगै अब धेरै नै भनौँ न, धेरै नै चाहिँ अलिकति एडभेन्चर गर्ने प्लान गर्दैछु मैले, र हजुरहरूलाई आगामी दिनमा म देखाउँछु नै। र अब अहिलेको समयमा अब ट्राभल नगरेको समयमा, ट्राभल नगरेको खण्डमा चाहिँ मैले यो फास्ट्र्याकलाई एक्सप्लोर गर्ने काम, फास्ट्र्याकको यो अफरोडिङलाई एक्सप्लोर गर्ने काम गरिरहेको छु। अब यहाँबाट अब यो ठाडै उकालो छ, मलिलो यो ग्राभेल बाटो छ होइन। मैले फोर व्हिल लगाएको छुइनँ, आनन्दले फोर व्हिल लगाउनै पर्दैन, 1 नम्बर गियरमा हालेर अनि त्यसपछि एक्सिलेटर ग्यासको ब्यालेन्स मिलायो भने यो चढ्नु कुनै ठुलो टास्क हुँदै नै होइन, पक्कै पनि आनन्दले चढाएको छ है।
आनन्दले चढ्छ पनि, त्यसमा कुनै दुई मत छैन, किनभने यसको पावरै बेसी छ। त्यो पावरलाई अलिकति ह्यान्डल गर्न सक्यो भने, पावरलाई म्यानेज गर्न सक्यो भने हाइलक्स जे पनि गर्न सक्छ। हाइलक्सले, हाइलक्स प्यारीले गर्न नसक्ने केही पनि छैन। एकदम एक्सिलेटरको ब्यालेन्स मिलाएर होइन हिँड्यो भने फोर व्हिलको जरुरी नै छैन। त्यस्तै ठाउँमा भनिहालेँ, अब यही बाटोमा जस्तै बाटो हजुरले हेर्न सक्नुहुन्छ है, यही बाटोमा यदि मैले यहाँ रोकेँ बिचमा भने, गाडी रोकियो भने उठाउन चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ। फोर व्हिल नलागे पनि उठ्छ, उठ्न चाहिँ नउठ्ने होइन, तर के त भन्दाखेरि धेरै कुराले स्ट्रगल गर्नुपर्छ। जस्तै टायरले स्ट्रगल गर्नुपर्छ। बाटो छ कि छैन यहाँ? ए नत्र फेरि बाटै नहोला र सिधै फेरि टोयोटा रिलायबिलिटी भनेर टेस्ट गर्नु पर्ला फेरि। अब चाहिँ बाटो छैन जस्तो कि, घाँसै घाँस उम्रिएको छ, बाटो छ यहाँबाट। यताबाट त बाटो त देखियो, तर निस्किने बाटो चाहिँ छ कि छैन यहाँबाट अब। खै ल आएर फस्यो त, कहाँ जाने त अब, जाने ठाउँै छैन। हामी यो पारीबाट हुँदै हुँदै आयौँ र यहाँबाट भित्र छिराएको थियौँ, त्यहाँ छैन, बाटै छैन होइन। नभइसकेपछि फर्केर प्यारीलाई ल्याएर मैले यहाँ राखिसकेको छु भने यहाँ काम भइरहेको छ। अब यहाँबाट जाने पनि पोइन्ट छैन, यहाँबाट जाने पनि पोइन्ट छैन। एकछिन त्यहाँ माथि गएर हेरेर आउँ है त। र यहाँ बाटो छँदै छैन होइन, बाटो नै छैन त्यहाँ। भर्खरै अब जसरी हामीले उता साइड साइडमा चाहिँ नि ढुङ्गाको स्ट्रक्चर बनाएको देखिएको थियो, त्यस्तै यहाँ काम भइरहेको देखिएको थियो भने त्यस्तो काम भएको पनि छैन र यहाँबाट निस्किन सक्ने पनि छैन। अब ऊ त्यहाँ जानको लागि तलबाट यसरी जान सकिन्छ, तलबाट जाउँला। र हामी माथि गएर आयौँ, माथिबाट खासै केही भनौँ न काम भइरहेको छ र जाने कुनै अप्सन छैन, त्यहाँबाट निस्किने पोइन्ट छैन, खोलिसकेको छैन भनौँ न, काम हुँदै नै छ अझ पनि भएको हुनाले गर्दाखेरि। अब यहाँबाट तल झरौँ, अनि तल झरेर अनि यो बगरै बगर हामी अलिक अगाडि गएर अनि त्यहाँबाट चाहिँ हामी कनेक्ट हुन सक्छौँ। यही काम भइरहेको अगाडि अहिले यहाँबाट चाहिँ डाइरेक्ट एक्सेस छैन भने काम भइरहेको हुनाले गर्दाखेरि हुन चाहिँ अब फास्ट्याग त्यहाँबाट आएर यहाँबाट पारिपट्टि नै कनेक्ट हुने हो होइन। यो जुन यो बगर यहाँ खोला भनौँ न, बर्खाको समयमा यहाँ खोला बग्छ पक्कै पनि, किनभने बर्खाको समयमा म यहाँ आएको छु र यहाँ खोला एकदम दमदार तरिकाले बगेको पनि मैले दृश्य हजुरलाई देखाएको थिएँ मेरो यही फास्ट्यागकै भिडियोमा भने। अब यहाँबाट अलिक अगाडि गइसकेपछि त्यही जुन फास्ट्यागकै त्यसमा हामी कनेक्ट हुन्छौँ। र फास्ट्यागको हामीले यो ट्र्याकमा आइसकेका छौँ र फास्ट्यागमा जुन कलभर्टको कुरो गर्छु नि म जहिले पनि, हो यही हो कलभर्ट भनेको, किनभने अब यता श्रीपुरतिर जाने गाउँ होइन, यहाँको गाउँ बस्ती अनि यहाँको चाहिँ अब यहाँको गाउँ बस्तीमा छिर्ने सवारी साधनलाई आवत जावत गर्नको लागि यो फास्ट्याग माथिबाट चलिरहेको हुन्छ भने यो तलबाट चाहिँ एउटा चाहिँ भनौँ न त्यो भयो। र फास्ट्याग यताबाट आउँछ। अब हामी यहाँबाट माथि गएर म हजुरहरूलाई रोकेर नै अनि यो कामको कार्य प्रगति देखाउँछु र एकदम दमदार तरिकाले कामको यहाँ फास्ट्याग नै आइसक्यो भनौँ न। फास्ट्यागको यो काम भएको मात्र होइन, फास्ट्याग नै हामीले यहाँ देख्न सक्छौँ र एकदम दमदार फास्ट्याग यो हामीले ट्र्याक नै देख्न सक्छौँ। अब यहाँ एक साइडमा रोकौँ र फास्ट्यागको जुन यतापट्टि कतिवटा लेन हुन्छ, अब उता कतिवटा लेन हुन्छ, हजुरहरूले हेर्नु न, हेरेर थाहा पाउनु हुन सक्नुहुन्छ। म यहाँ अब रोकेर जान चाहिँ पाइन्छ कि पाइन्थेन कुनै यहाँ, तर गुडिरहेकै छ गाडी त, जान नपाउने भन्ने त छैन होला। र फास्ट्यागको यो हामीले ट्र्याक देख्न सक्छौँ। अब यो बिचमा यो डिभाइडर जस्तो हुन्छ, उतापट्टि तिन चारवटा लेन, कतिवटा तिनवटा लेन हुन्छ होला, यता तिन चारवटा लेन हुन्छ होइन। लेन यसरी चाहिँ नै भएर अनि फास्ट्याग यो काठमाडौँ तराई मधेस द्रुत मार्गको यो फास्ट्याग चाहिँ अनि कनेक्ट हुन्छ। र यो फास्ट्याग जुन हामीले अघि भनौँ न माथिबाट जुन 0 किलोबाट आएर, हर्न चाहिँ किन बजाउँछ, 0 किलोमिटरबाट आएर अनि त्यसपछि त्यहाँबाट आएर अनि कनेक्ट हुँदै हुँदै जुन सर्भिस लेनबाट कनेक्ट हुँदै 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 अनि आएर अनि जुन जहाँ हामीले माथि डाँडामा गएर काम भएको भइरहेकोबाट फर्केर आएको थियौँ, त्यहाँबाट झरेर अनि यहाँ आइपुग्यो हामी। यहाँ आइसकेपछि यहाँ कनेक्ट भइसकेका छौँ। अब यहाँबाट सिधा अब अगाडि यो फास्ट ट्र्याक चाहिँ नि जुन निजगढदेखिबाट आएको फास्ट ट्र्याक यही हो र हामी अब यहाँबाट अगाडि बढ्छौँ। यहाँबाट अगाडि बढ्दै बढ्दै निजगढसम्म पुग्छौँ र हजुरहरूलाई देखाउँदै लिएर जानेछु। एकदम दमदार यो हाइवे हामीले यहाँ देख्न सक्छौँ। एकदम दमदार यो फास्ट ट्र्याक चाहिँ नि हुनेवाला छ अब भोलिको दिनमा। र एकदम दमदार तरिकाले यो फास्ट ट्र्याकको चाहिँ जुन स्ट्रक्चर हामीले यहाँ जुन भोलिको दिनमा हुने एक्सप्रेस वे कस्तो हुन्छ त भनेर एक्सप्रेस वेको स्ट्रक्चर हामीले जुन सिधा नर्मल रोड भनिन्छ नि, सिधा नर्मल रोड भनेको चाहिँ यसलाई भनिन्छ, जुन हजुरहरूलाई अघि मैले ओर्लेर पनि देखाएँ। र एकदम दमदार चाहिँ नि सिधा नर्मल रोड, जसले हाम्रो टोटल काठमाडौँ तराई मधेसको चाहिँ नि फास्ट ट्र्याकको चाहिँ टोटल किलोमिटर जम्मा 70-72 भनेको थियो, घट्दै घट्दै अब अहिले 70मा होइन, भोलिको दिनमा अब त्योभन्दा नि अझ कम हुनसक्छ। टनेलहरू अझै एक्सप्लोर अझै चाहिँ नि त्यो भयो भने अब यो जुन तलपट्टि देखिएको यो जुन यो छ, अघि हामी यस्तै कलभर्टकोबाट यस्तै पुलको मुनिबाट आएका थियौँ, जुन चाहिँ जसले यतापट्टिको गाउँलाई उतापट्टिको गाउँलाई होइन, गाउँ बस्तीका चाहिँ नि साधनहरूलाई चाहिँ आवत जावत गर्नको लागि। र यो तलको रोड भनेको भोलिको दिनमा पनि सर्भिस रोड हुन्छ नै पक्कै पनि। र यहाँ अगाडि देखिएको यो क्याम्प राजदमार क्याम्प भनिन्छ यसलाई, जुन मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ र अहिले पनि भन्छु। हाम्रो जुन काठमाडौँदेखिबाट सुरुवात भएको, काठमाडौँदेखिबाट सुरुवात हुने यो खोकनाबाट स्टार्ट हुने चाहिँ फास्ट ट्र्याक काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको क्याम्पहरू टन्नै हाम्रो नेपाली सेनाको क्याम्प रहेको छ र क्याम्पबाट नै यसलाई चाहिँ नियन्त्रण भएको छ र काम एकदम द्रुत गतिमा काम भइरहेको छ। जुन कामको कुरा चाहिँ नि भनिहालेँ मैले, खोकनामा खोकना क्याम्प, त्यसपछि मक्कुबेसी फर्सीडोल क्याम्प होइन, त्यसपछि आएर यतापट्टि सिस्नेरी क्याम्प होइन, त्यसपछि सिस्नेरी क्याम्प भइसकेपछि यतापट्टि आयो महादेवटार क्याम्प, त्यसपछि धेधेरे क्याम्प, लेनडाँडा क्याम्प होइन, अनि त्यसपछि लेनडाँडा पछिको बुदुने क्याम्प। लास्ट भिडियोमा पनि मैले सम्पूर्ण यसको विषयमा भनेको थिएँ। र बुदुने क्याम्प पछिको यो राजदमार क्याम्प जुन अहिले भर्खरै मैले हजुरहरूलाई देखाएँ, राजदमार क्याम्प र अगाडि हामी बागदेव क्याम्प हुँदै अनि त्यसपछि निजगढ लास्टको क्याम्पमा पुग्छौँ भने फास्ट ट्र्याकको एकदम दमदार तरिकाले यो जुन सिधा बाटो जहाँ डाँडोहरू जोड्नु परेन त्यस्तोमा चाहिँ दुईवटा बस्तीहरू र यहाँको बस्तीको साधनहरूलाई चल्नको लागि जुन यो देखिन सकिन्छ है, यहाँबाट चाहिँ यो तलबाट जाने यो वे बनाइएको छ होइन। यो चाहिँ नि एकदम सराहनीय र एकदम दमदार द्रुत गतिमा काम भइरहेको छ। र अब फेरि हामी सिधै यो सर्भिस लेन हुँदै आयौँ र यहाँ सर्भिस लेन बनाउने काम भइरहेको छ भने हामी फेरि यो पुलको मुनिबाट एकदम दमदार यो भनौँ न ट्रक ट्रिपर नै पास हुने हाइटले, कति हाइट छ टेक्निकली त अब यहाँ लेखिन्छ नै होला भोलिको दिनमा यति हाइट छ भनेर होइन, तर दमदार ठुलो हाइट भएको यो चाहिँ फास्ट ट्र्याकको मुनि पार हुने, जस्तै अब यहाँ गाउँ बस्ती रहेको छ होइन र उतापट्टि पनि गाउँ बस्ती रहेको छ भने अब त्यो पार हुनको लागि, वार पार गर्नको लागि र अनि गाईबस्तुहरू होइन आवत जावत, सवारी साधन आवत जावत गर्नको लागि, पारीबाट वारी आउनको लागि चाहिँ टोटल्ली यस्तो यो जुन अब यो भनौँ न निजगढको साइडमा पनि टोटल्ली बन्ने भनेको कलभर्ट बन्ने भनेको यस्तै नै हो। र यहाँ एकदम द्रुत गतिमा काम भइरहेको देख्न पाइएको छ भने निजगढ साइडमा पनि सायद बागदेव कटिसकेपछिको बागदेव खोला तरिसकेपछिको चाहिँ दृश्य हामीले यस्तै देख्न पाउँछौँ भन्ने आशा गरौँ। जुन जङ्गललाई कटान गरेर जति चाहिने हो फास्ट्यागको लागि संरचनाको लागि चाहिनुपर्ने त बनाइसकेका छ पहिले नै, तर अब यतिको कार्य प्रगति भएको छ कि छैन, अब यो त श्रीपुर साइडमा भयो भनौँ न। अब हामी काठमाडौँ तराई मधेस जोड्ने जुन मदन भण्डारी हाइवेमा पर्ने इन्टरसेक्सन 0 किलोबाट इन्टर गरेर अनि आयौँ, कति आयौँ मैले हजुरहरूलाई अघि देखाइहालेँ, हजुरले हेरिहाल्नुभयो। दुईवटा तिनवटा डाँडो लगभग त्यसलाई चाहिँ त्यो गरेर अनि हामी आउने बित्तिकै यो हामीले देख्न पाएका छौँ र यहाँबाट हामी अगाडि बढिरहेका छौँ। अब यहाँ साइलेन्ट बालिरहनु पनि आवश्यकता त छैन होइन। अब जस्तै यताबाट काम भइरहेको, यताबाट गए पनि भयो। जस्तै अब अहिले अटोहरू आएको देख्न पायौँ नि, हो त्यस्तै नै यसरी कनेक्ट हुनको लागि यो चाहिँ सम्पूर्ण माथि माथि कम्प्लिट पनि भइसकेको छ। यो चाहिँ ल अघिसम्मकोमा कम्प्लिट भएको देखिया थिएन, अलिअलि बाँकी थियो पुलको भने यो चाहिँ माथि पुलको जुन संरचना नै बनिसकेर रेडी भइसकेको छ, हामीले देख्न पाउँछौँ यो कुरा। र यहाँ हामीले देख्न सक्छौँ पारिपट्टि जुन भनौँ न पाइपहरू होइन, हामी पाइपहरू जुन चाहिँ नालाको लागि, नालालाई चाहिँ पास गर्नको लागि, पार गर्नको लागि उता दमदार देखिएको जस्तै काम जुन उताबाट सुरुवात हुँदै हुँदै अब यता अगाडि बढ्दैछ, उता निजगढ साइडबाट पनि आउँदैछ। अब बिचमा जस्तै हामीले यो राजदमार क्याम्प अघि देख्यौँ भने बिचमा बुदुने क्याम्पसम्म आइपुग्ने खण्डमा अब यहाँबाट अगाडि गइसकेपछि फेरि पहाडहरू पार गर्नुपर्ने हुन्छ। त्यो पहाडहरू पार गर्नको लागि चाहिँ अब जसरी अघि मैले देखाएँ र योभन्दा अगाडिको भिडियोमा देखाएँ, पुलहरूको आवश्यक पर्छ। त्यो पुलहरूको काम अगाडि हामीले भएको दृश्य अगाडि देख्न सक्छौँ भने यो चाहिँ सम्म बाटो भयो नि त, सम्म नर्मल रोड, नर्मल रोडको लागि चाहिँ एकदम प्लेन यसलाई बनाएर ग्राभेल गरेर अब यसमा पानी हालेर यसको चाहिँ हरेक टेक्निकल चेक जाँच गरेर होइन सम्पूर्ण यसलाई गर्ने काम चाहिँ यहाँ भइरहेको र पाइप पानीको बर्खाको पानीलाई पनि पास हुने अनि त्यसपछि आएर सम्पूर्ण अब खानेपानीको व्यवस्थादेखि लिएर त्यो सम्पूर्ण कुरालाई भोलिको दिनमा फास्ट ट्र्याकलाई सानोतिनो कुराले असर नगरोस् भन्नको लागि त्यसलाई दीर्घकालीन सोचको साथ यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ। अब यहाँबाट अगाडि बढिसकेपछि अब यो जुन सम्म बाटोलाई छोडेर अनि त्यसपछि ठुलो अब पहाडहरू जोड्ने भनौँ न, अब यहाँ माथि चढेर हेऱ्यौँ एकचोटि, अघि तलबाट आइयो, यहाँ के छ काम भइरहेको, जान पाइन्छ कि पाइँदैन भन्नेबाट यहीँबाट कनेक्ट भइदिउँ न हामी, के भएको छ र होइन। र यहाँ काम भइरहेको हामीले देख्न सक्छौँ भने धुलो चाहिँ खान पाइन्छ। र यहाँ अब जुन जस्तो यो अगाडि बिचमा राखिएको छ यो काठको जुन अघि हामीले डिभाइडर देख्यौँ नि, हो त्यस्तै नै छुट्याइएको हो यो बाटो। जस्तै यत्रो ठुलो फास्ट ट्र्याक हुनेवाला छ, हेरौँ त यत्रो ठुलो फास्ट ट्र्याक यत्रो ठुलो हुनेवाला छ। फेरि म यहाँ एकचोटि रोकेर हजुरहरूलाई देखाउँछु, किनभने मलाई यो नदेखाएर हजुरहरूलाई यहाँ नभनी चित्तै बुझेन के। फास्ट ट्र्याकको अघि जुन हामीले उता हेरेर आयौँ त्यस्तै अब यहाँ पुल जुन हामीले तरेर आयौँ नि मुनिबाट तलबाट, त्यस्तै पुल यहाँ चाहिँ कलभर्ट जस्तो पुल, यो अलिकति लामै पुल छ यहाँ देखिएको चाहिँ यो किनभने अब यहाँबाट उता लागिसकेपछि डाँडा सुरु हुन्छ, डाँडा काँडा हुँदै जान्छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ भने यो एकदम चौडाइको कति चौडाइको यहाँदेखि चौडाइ कति छ, अब टेक्निकल कुरा त अब केटिएफटीको चाहिँ डकुमेन्टेसनमा हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। एकदम यहाँदेखिबाट चाहिँ यहाँसम्मको यो चौडाइको चाहिँ फास्ट ट्र्याक जुन यो बिचमा मैले अघि पनि भने बिचमा यो लौरो तेर्साइएको छ, यो चाहिँ रोड छुट्याउनको लागि उता यति यता यति भनेर जुन अघि हामीले डिभाइडर राखेको देख्यौँ होइन, त्यस्तै छुट्याउनको लागि हो भने यो एकदम दमदार चाहिँ नि हामीले यहाँ रोड पाउँछौँ र पाइपहरू बिछाएको मैले अघि पनि भने र रोडी अब यहाँ चाहिँ यहाँसम्म हो भनेर यहाँ लौरो राखिएको छ यो चिन्हको लागि भने यो तल चाहिँ अब पानी बर्खाको पानीलाई चाहिँ बग्नको लागि र सर्भिस लेनको लागि भनौँ न। अब यो फास्ट ट्र्याकको लागि भनिहालेँ, यो सिधा बाटो भए तापनि फास्ट ट्र्याकको चाहिँ यो साइडमा पनि सर्भिस लेन हुन्छ, लगभग एक लेन दुई लेनै हुन्छ, दुईवटा गाडी पास हुने खालको नै हुन्छ होइन भने उतापट्टि पनि हुन्छ। जुन बाटोबाट हामी सर्भिस लेन हुँदै आयौँ नि साइड साइडबाट तलबाट, हो त्यस्तै नै उता पनि हुन्छ र यता पनि हुन्छ। र त्यो सर्भिस लेन छोडेर अनि यहाँ नाला बनाइएको छ र यो नालाभन्दा उतापट्टि भनेको चाहिँ के त भन्दाखेरि अब यो प्राइभेट जग्गा अथवा चाहिँ अरू चाहिँ नि अब सरकारी जग्गा हुनसक्ला, अरू के हुनसक्ला, प्राइभेट भए प्राइभेट, सरकारी भए सरकारी, तर फास्ट ट्र्याकको लागि जुन छुट्याइएको जग्गा चाहिँ नै यो जुन नालासम्म मात्रै हो भनेर चाहिँ नाला पनि बनाइएको छ फास्ट ट्र्याकको प्रोजेक्ट अन्तर्गत बन्दाखेरिको खण्डमा। र यो नाला र यो फास्ट ट्र्याकको जुन यो दृश्य देख्न सक्छौँ नि हामीले, किनभने एक्सप्रेस वे मैले हजुरहरूलाई मेरो इन्डिया टुर गर्दाखेरि पनि देखाएको छु। यो फास्ट ट्र्याकको यो चाहिँ सेप हुन्छ भने तलपट्टिको चाहिँ सर्भिस लेन हुन्छ, जस्तै फास्ट ट्र्याकमा कनेक्ट गर्नको लागि कनेक्ट हुने पनि इन्टरसेक्सन अब यहाँबाट कता कताबाट हुन्छ कि हुँदैन कि के छ होइन, तर सायद यो बिचबाट हुँदैन जस्तो लाग्छ मलाई फास्ट ट्र्याकमा इन्टरसेक्सन यहाँ छिर्नको लागि। यो चाहिँ किनभने फास्ट ट्र्याकमा अब जताबाट पनि छिर्ने भन्ने त हुँदैन नि त। तर यो बनाइएको भनेको चाहिँ नर्मल अब यो श्रीपुर निस्किनको लागि मदन भण्डारी हाइवे यताबाट श्रीपुर हुँदै पनि निस्किन सक्छौँ नि त, हो त्यो निस्किनको लागि र अनि यताकोलाई यता पार हुनको लागि बिचमा पुल र उता पनि रोड यता पनि रोड र फास्ट ट्र्याकको संरचना त्यसरी चाहिँ यो बनिएको छ र बनाउने काम द्रुत गतिमा भइरहेको हामीले देख्न सकेका छौँ। अब यहाँबाट अगाडि हजुरहरूलाई देखाउँदै म फेरि निजगढसम्म लिएर जान्छु। आज मेरो जुन बाचा रहेको छ त्यो म पुरा गर्छु पक्कै पनि। र यो यहाँ ठुलो चाहिँ नै खोला हामीले देख्न सक्छौँ भने यो नेपाल आर्मीद्वारा नै निर्मित यो राजदमार क्याम्पमा रहेको भनौँ न, अब नेपाली सेनाद्वारा निर्मित यो फलामे पुल रहेको छ भने यहाँ जुन फास्ट ट्र्याक हामीले अघि दमदार बाटो देखाएको थियौँ भने यहाँ हामीले पुल देख्न सक्छौँ। यो पुल अब फास्ट ट्र्याकको संरचनाको हिसाबमै यो पुलको पिल्लरहरू सम्पूर्ण बनिसकेका छ भने अब यो अघिको मैले अघि पनि भने अघिको जुन सानसानो पुल हामीले तरेर आएको कलभर्ट पुलहरू भयो भने यो चाहिँ ठुलो पुल सिधा बाटो भए तापनि यहाँ खोला भएको हुनाले गर्दाखेरि खोला चाहिँ बर्खाको समयमा बढ्छ नि त होइन, त्यो किसिमले चाहिँ नि यहाँ ठुलो अब लम्बाइ त त्यहाँ सायद त्यो फलामे पुलको अगाडि बोर्डमा पनि लेखिएको थियो, मैले त्यति याद गरिनँ भने जस लम्बाइ लामै रहेको छ यो पुल। यो पुल चाहिँ नै रहेको छ भने अब यहाँबाट हामीले फेरि सिधा जुन अघि उतापट्टि देखेका थियौँ त्यस्तै सिधा बाटोमा हामी यहाँ पुग्छौँ भने त्यहाँबाट अलिक अगाडि गइसकेपछि चाहिँ अनि हामी अब पहाडहरू जुन दुईवटा पहाड जोड्नको लागि बनाइएको हुन्छ त्यो पहाडहरू हुँदै नै हामी अगाडि बढ्छौँ। अब अघि त्यहाँ देखेको जस्तै अब यो पुल यहाँ आयो भने यो यहाँसम्मको पुल हामीले उताबाट तरेर आउँछौँ भने अब यो सिधा बाटो अगाडि अब यहाँ पनि जुन उतापट्टि देखिएको जस्तै जुन चौडाइ जति चौडाइको बाटो फास्ट्यागको लागि जति लेनको चाहिने हो त्यो लेनको बनाउनको लागि यहाँ दमदार काम भइरहेको हामीले यहाँ डोजरले त्यो संरचनाको लागि चाहिने होइन सिधा बाटो बनाउनको लागि चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। र एकदम दमदार यो बाटो छ यहाँ। अब फ्रिली हामीले चाहिने दौडाउन सक्छौँ। यो ग्राभेल रोड होइन, पिच भए सरहको रोड छ यो, एकदमै दमदार रोड। 60-70को स्पिडमा पनि दौडाउन सकिन्छ यो रोडमा। सिधा बाटो आयौँ, फेरि अलिकति तल झऱ्यो। अब यहाँ पुलको काम भइरहेको छ होइन। यो अब 500-600 मिटरको हेर्दाखेरि त्योभन्दा माथिको पुल जस्तो लाग्दैन मलाई। पुलको लागि संरचना बनिरहेको छ भने फेरि यो फास्ट्यागको यो संरचनामा हामी फेरि यहाँ आइसकेका छौँ। र यहाँ यता साइडमा वाल, यता साइडमा वाल नालाको लागि भएर अनि यो बिचको यो फास्ट्यागको लागि चाहिने संरचना जतिको यहाँ ग्राभेलिङ गरेर रोलिङ गरेर होइन यसलाई अब चेक जाँच के के गर्नुपर्ने हो, यो एकदम दमदार बनिसकेको छ यो पनि। र ठाडै ओह्रालो छ भने यहाँ फेरि पुलको लागि यहाँ फेरि संरचनाहरू बनेको हामीले देख्न सक्छौँ। त्यही भएर त भनिन्छ नि पुल मात्रै कति छ होइन, टोटल चाहिँ फास्ट्यागको किलोमिटरमा पुल कति किलोमिटर छ र अनि टनेलहरू कति किलोमिटर छ भनेर हामीले केटिएफटीको त्यसमा देख्न सक्छौँ भने यो हिउँद महिनामा पनि अलिकति खोला देख्न पाएको छ, अलिकति शीतल पारिदेऊ न पाङ्रालाई पनि होइन। र अब यहाँबाट चाहिँ जुन यतासम्म सम्म बाटो देख्न पाइएको थियो भने अब मलाई जहाँसम्म लाग्छ यहाँबाट माथि लागिसकेपछि थोरैसम्म बाटो पाइन्छ। त्यसपछिको बाटो भनेको हामी डाँडाकाँडा जुन पुलहरू बन्ने को लागि संरचना नै हामीले देख्न सक्छौँ। र यहाँ फुस्रो बालुवा भएको हुनाले यसलाई पार गरेर यसरी आइयो। र यहाँ फेरि सानो कलभर्ट पुल जुन यो अब घरपालुवा जनावर होइन अनि जङ्गली जनावरहरू आवत जावतको लागि अनि त्यसरी नै एउटा गाउँ वारीबाट पारी जोड्नको लागि भनौँ न लोकल सवारी साधनलाई आवत जावत गर्नको लागि र अनि सानतिनो नालाहरू बग्नको लागि चाहिँ बनाइएको त्यो कलभर्ट भयो भने अब मैले अघि पनि भने अब यहाँबाट हाम्रो सर्भिस लेन सुरु हुन्छ। अघि चाहिँ हामी फास्ट्यागको मुख्य लेनमै हिँड्न पाएका थियौँ भने अब यहाँबाट जति जति अब यतातिर लाग्यो अब यो बागदेव क्याम्प नआएसम्म डाँडाकाँडा नै हुँदै जानुपर्छ। र यहाँ पनि पुलको लागि काम भइरहेको देख्न सक्छौँ। यो खासै त्यति अग्लो छैन नि त। र पनि यहाँ पनि काम भइरहेको हामीले देख्न सक्छौँ। फास्ट्यागको जुन संरचना बन्नुपर्ने हो हामीले माथिदेखिको हेर्न सक्छौँ। यी संरचना फास्ट्यागलाई संरक्षण गर्नको लागि फास्ट्यागको रोडलाई डिस्टर्बेन्स भोलिको दिनमा नआओस् भन्नको लागि यो माथिदेखिबाट यति अग्लो यो संरचना बनाइएको छ टेक्निकली चेक जाँच गरेर। र यहाँ एकदम दमदार तरिकाले चाहिँ रडहरू के के चाहिन्छ त्यो काम गर्नको लागि यहाँ स्ट्रक्चर भनौँ न यो अब प्लान नै यहाँ इस्टाब्लिस गरेर काम भइरहेको हामीले देख्न सक्छौँ भने अब हामी जति जति यता आउँछौँ बागदेवको नजिक नजिक त्यति त्यति चाहिँ यो उताको सम्मकोलाई छोडेर अलिकति अब डाँडाकाँडा हुने पुल बन्नुपर्ने सम्भाव्य भएको ठाउँ जस्तोमा हामी इन्टर गर्छौँ। र यहाँ जुन अब यो स्ट्रक्चर के के को लागि बन्नुपर्ने भने अहिले मैले प्लान नै यहाँ इस्टाब्लिस गरेर इन्स्टलेसन गरेर अनि यहाँ दमदार तरिकाले काम भइरहेको छ भने यहाँ पनि एउटा यो चाहिँ अब लोकल क्याम्प भनौँ न, आर्मीको क्याम्प होइन कि यो अब चाइनिज क्याम्प पनि हुनसक्छ काम गर्नको लागि, कामदारहरूको लागि। अब हामी यहाँबाट ओह्रालो ओह्रालो झरेर एकदम तल पुग्छौँ, जुन सर्भिस लेन जस्तोमा पुग्छौँ भने यहाँ चाहिँ अब ठुलो जुन हाई ब्रिज भनौँ न, जुन हामीले लेनडाँडा साइड बुदुने साइडकोमा चाहिँ यस्तो पुल बन्छ भनेर जुन पुलको काम भइरहेको जस्तो त्यस्तो खालको ठुलो हाई ब्रिजको पुल चाहिँ बन्नको लागि अब यहाँ बन्दैछ र बन्ने काम भइरहेको छ भने अब यहाँबाट हामी तल झरिसकेका छौँ। अब यहाँबाट यहाँ बन्ने हो यो ठुलो ठुलो पुल बन्नको लागि काम भइरहेको छ। अब हामी यो लेफ्ट साइडै साइड च्यापेर सर्भिस लेन हुँदै नै हामी अब यहाँबाट बागदेवसम्मको यात्रा गर्छौँ भनौँ न एक किसिमले। किनभने बागदेव अब यहाँदेखिको बागदेवसम्मकोमा चाहिँ मैले अघिदेखि भन्दै आइरहेको छु ठुलो हाई ब्रिजहरू हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब यो सानो सानो साइडको लेनबाट एकदम रमणीय यात्रा गर्दै हामी अगाडि बढ्छौँ। र जुन किसिमको पुल भनेको थिएँ मैले, यो यही किसिमको पुल हो। हेर्न सक्छौँ हामीले यत्रो ठुलो यो चाहिँ संरचना, यत्रो ठुलो चाहिँ पिल्लर होइन, झन्डै झन्डै एउटा 8 बाई 8को कोठा जत्रो भनौँ न, 10 बाई 10को कोठा जत्रो चाहिँ पिल्लर हामीले यहाँ देख्न सक्छौँ। यतापट्टि साइडमा पनि रहेको छ यो पिल्लर। यस्तै पिल्लरहरू बनेर जुन अहिले यहाँ पिल्लर बनेर माथि उठिसकेको छ र हामीले लेनडाँडा र धित्रे टनेल जोड्ने ठाउँमा पनि यो पुल मैले पुलको नजिक नै लगेर देखाएको थिएँ। झन्डै झन्डै मैले अघि पनि भने 10 बाई 10को चाहिँ कोठाको बराबरको पुल पिल्लर भनौँ न बनिरहेको छ। किनभने यो ठुलो हाई ब्रिज भएको हुनाले गर्दाखेरि त्यही किसिमको चाहिँ नै मजबुत बलियो चाहियो नि त। र हाम्रो यो साइडमा खोलालाई हामीले तर्दै एकछिन खोलामा रमणीय गरौँ कि क्या हो भन्ने लागिरहेको छ कि मलाई। अलिकति सेलाउने काम गरौँ कि है, अलिकति एडभेन्चर गरौँ न यहाँ। एकछिन एडभेन्चर गरेर ल्याइयो, फेरि धुलै धुलो बनाइयो भनौँ न। हजुरले हेरिहाल्नुभयो सानो क्लिप। र यहाँ फेरि आइयो र यस्तो पुलहरू जुन मैले अघि पनि देखाएको थिएँ भने यस्ता पुलहरू टन्नै यहाँ चाहिँ बनिराखेका छन् र बन्नुपर्ने बन्ने पुल नै यही नै हो, यस्तै नै पुलहरू बन्ने हो। र अब लगभग लगभग हामी अब यो वे हुँदै हुँदै साँगुरो बाटो हुँदै हुँदै अब बागदेव पुगिसकेपछि र बागदेव खोला कटिसकेपछि त हाम्रो फेरि के हुन्छ त भन्दाखेरि दमदार अघिको जुन देखिएको जस्तो रोड निजगढसम्म देख्न पाउँछौँ हामीले। लगभग 7-8 किलोमिटर 10 किलोमिटरको एराउन्डमा चाहिँ त्यो सम्म बाटो त्यहाँ रहन्छ भने पुल एकदम दमदार, यो भनिहालेँ 10 बाई 10को कोठा जत्रो चाहिँ पुल। अब कति छ एक्ज्याक्टली टेक्निकल त मलाई थाहा भएन, मैले एउटा चाहिँ नि भनौँ न कसरी भने कि के हिसाबले बनायो भन्ने कुरा हजुरले बुझिसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्ने आवश्यकता छैन। र यो पुलको पिल्लर होइन, जुन एउटा डाँडोबाट अर्को डाँडो कनेक्ट हुनको लागि यो पुल एकदमै दमदार किसिमले बनिएको छ, बनिराखिएको छ भने एकछिन हजुरलाई यो ओर्लेरै देखाउँ भन्ने किसिमले। र यो भित्र एकदम गीत बजिरहेको छ दमदार र एकदम एडभेन्चर गरियो बाटोमा हिलोलाई एकदमै ड्रिफ्टिङ गरेर नचाइकन यहाँ विन्डसिल्डभरि हिलो देख्न सक्छौँ हामीले। र यहाँ फेरि उडेको देख्न सक्छौँ यही यसरी यसरी उडाउँदै उडाउँदै र अगाडि पनि फेरि ठुलो संरचना, पुलको संरचना भएको देख्न सकिन्छ भने हजुरलाई अब म झ्यालबाट बाहिर निकालेर अनि देखाउँछु म यो साइडको खोलाको दृश्य सँगसँगै यो पुलको दृश्य। र भनौँ न यो बाटोमा जसरी अब अघि सम्म बाटोबाट तल झऱ्यौँ, तल झरिसकेपछि अलमोस्ट यो पुलको पिल्लरहरू अलमोस्ट बनिसकेको छ। यहाँ बाटो हेर्न सकिन्छ है। अब यसमा रमाइलो एडभेन्चर गरिन्छ यसरी।
गाडी त नाच्छ है, फोर व्हिल लगाएको छैन, पावर यस्तो छ कि यस्ता हिलो त गुटुङ टुङ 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 खेत जोते जस्तो जोतिदिन्छ है। र पुलको स्ट्रक्चर हेरौँ न, पुलको स्ट्रक्चर बाबा दामी हुनेवाला छ ल। यो फास्ट ट्र्याक चाँडै बन्छ भन्ने आशा छ अब चाहिँ, किनभने जुन द्रुत गतिमा काम भएको देख्न पाइएको छ एकदम। जुन हामीले भनिहालेँ नि मैले अघि, हामी उताबाट 0 किलोबाट छिरेर अलिकति एउटा डाँडो दुईवटा डाँडो सम्म सर्भिस लेन त्यहाँ काम भएको देख्न पाइएको थिएन। त्यति कटेर अनि यता आइसकेपछिको जुन सम्म बाटो लगभग 4-5 किलोमिटर नै होला सायद, त्यो किलोमिटर मैले एक्ज्याक्ट हेरिनँ, तर लगभग 5 किलोमिटरभन्दा तल छैन। सम्म बाटोमा एकदम दमदार तरिकाले सम्म बनाएर कलभर्टको लागि सम्पूर्ण बनिसकेका देख्न पाएका थियौँ भने त्यहाँबाट यो ओह्रालो झरेर यो तल खोलाको छेउमा आइसकेपछि जहाँ यस्तो किसिमको पुलको आवश्यकता पर्ने ठाउँहरूमा चाहिँ दमदार तरिकाले पुलको पिल्लर जुन किसिमको स्तम्भ बन्नुपर्ने हो, एकदम दमदार तरिकाले स्तम्भ बनिसकेको छ। र अगाडि हाम्रो यो यहीँ काम गर्ने गाडीले आँखा झिम्काइसकेको छ, म आउँदैछु है साइड लगाए भनेर, त्यही भएर मैले साइड लगाइदिइसकेँ। र हामी लगभग लगभग बागदेव क्याम्प आइपुग्न लाग्यौँ। र यहाँ हामीले प्लान्ट देख्न सक्छौँ, यो ठुलो प्लान्ट। र यो तल बग्ने, अब अहिले त बगेको छैन, हिउँदको महिना भएको हुनाले यो बागदेव खोला बग्छ यहाँ भने यो बागदेव खोला तरेर जानको लागि यहाँ एकदम दमदार तरिकाको पुल यहाँ बनिरहेको हामीले देख्न सक्छौँ। यो गोलो पिल्लर, गोलो आकारको पिल्लरको हिसाबमा हामीले पिल्लर उठाएको र पुलको लागि काम भइरहेको देख्न सक्छौँ भने अब यो जुन तल जुन देखिराखेको यो बगर अहिले खोला खासै त्यति धेरै देख्न सकिएको छैन, तर बर्खाको समयमा ठुलै आउने यो बागदेव खोला हो। र अब यहाँबाट अगाडि यो जुन पुलको हामीले यहाँ देखिहाल्यौँ होइन, धेरै कामको कार्य प्रगति भएको हामीले देख्न सक्छौँ। र अब यहाँबाट सिधा, अब यो सिधा यहाँबाट यो वेले हामीलाई निजगढ पुर्याउँछ, जुन अघि हामीले जुन श्रीपुर साइडमा भनौँ न, श्रीपुर साइडमा सम्म बाटो देखिएको थियो भने त्यस्तै सम्म बाटो हो यहाँ पनि। अब यहाँबाट निजगढसम्मको क्षेत्रमा देखिने भनेको र माटोको यहाँ देख्न सकिन्छ है, माटोको फुस्लो मुस्लो यहाँ चाहिँ नि उडेको यतापट्टि र उतापट्टि। र यहाँ तल कलभर्टहरू पनि बनिसकेको छ अहिलेको खण्डमा र कार्य प्रगति धेरै भइसकेको हामीले देख्न सक्छौँ। साइडमा अघि तलको बाटोबाट मुस्लो धुलो उडाउँदै उडाउँदै आइरहेको थियो र गाडीको हालत खराब भएको छ, एडभेन्चर भएको छ। आज चाहिँ रियल एडभेन्चर आज भएको छ। निजगढ लगभग अब आइसक्यो भन्दा नि केही फरक परेन। 35 डिग्री तापक्रम यसले यहाँ देखाइरहेको छ भनेपछि बाहिर योभन्दा पनि बेसी तापक्रम छ अहिले यसमा हेरेपछि थाहा हुन्छ। र एकछिन भनौँ न, अब धेरै तातिया छ नि त, त्यो हुनाले एकछिन बाहिर ओर्ल्यौँ भनेर यो धुलो एकछिन सकियोस्। यो माथि चढेको छु तर यो माथिबाट जाने छैन किनभने काम भइरहेको छ दमदार तरिकाले कलभर्टहरू बन्ने होइन। म एकछिन ओर्लेर देखाउँछु हजुरहरूलाई। र अघि यो तलको बाटो भनौँ न, हामी बागदेव खोला तरेर आइसकेपछिको खण्डमा यो तलको सर्भिस लेन जुन मैले अघि श्रीपुरको साइडमा पनि भनेको थिएँ, फास्ट्र्याकको जुन स्ट्रक्चर जुन यो यहाँ एकदम घाँस सास उम्रिसकेको छ। अब यो एकदम घाँस उम्रिसकेपछि यसलाई झन् पकड हुन्छ नि त, झन् बलियो हुन्छ। अब यो यहाँबाट चेन्ज हुँदैन भनौँ न, यो जुन यसको फास्ट्र्याकको हुनुपर्ने यहाँदेखिको अनि त्यहाँसम्मको यो छुट्याइसकेको छ भने बिचमा हुने कलभर्टहरूको काम भइरहेको छ भने यो चाहिँ फास्ट्र्याकको स्ट्रक्चर भयो। र तल चाहिँ सर्भिस लेन जुन दुई लेन यता हुन्छ र दुई लेन उता पनि हुन्छ। र फेरि यहाँ यसरी राखेको छु मैले एकछिन माथि चढाएर यहाँ जान पाइन्छ कि भनेर चढाएको, तलैबाट जानुपर्ने रहेछ किनभने काम भइरहेको छ। र प्यारीको हालत खराब भएको छ, हिलो त भइहाल्यो, धुलो कति उडाइएको छ उडाइएको छ, धुलो अब कति कहाँ कहाँ छिराएको छ। यसलाई अब राम्रोसँग धुने हेटौँडामा चित्तै बुझ्दैन धोएको है। अब निजगढमा यहीँ धोएर लान पाए सजिलो हुन्थ्यो, ठिकै छ, त्यो पनि गरौँला। र जुन भनौँ न अब बिचमा यहाँ पनि देख्न सक्छ हामीले, बिचमा यहाँ चाहिँ नि जुन छुट्याउनको लागि लौरो यहाँ तेर्साको भनौँ लौरो चाहिँ चिन्ह बनाएको मार्क गरिसकेका छ भने यता कति लेन हुन्छ उता कति लेन हुन्छ त्यो किसिमको भयो भने उता देखेको जस्तै यता पनि जुन यो फास्ट्र्याकको लागि हुने, एक्सप्रेस वेको लागि हुने र अनि यो सर्भिस लेनको लागि हुने भने यो बिचमा एकदम दमदार तरिकाले काम भइरहेको छ। यो कलभर्टहरूको लागि काम भइरहेको छ। मेरो यही फास्ट्र्याकको भिडियोमा मैले फर्स्ट भिडियो फास्ट्यागको बनाउँदाखेरि यो बिचकै लेनबाट हिँड्न पाइएको थियो, तर त्यतिखेर के त भन्दाखेरि ट्र्याक खोलिएको मात्र थियो र अनि जुन कलभर्ट हुने ठाउँमा चाहिँ यसरी लच्का भएर निस्किएको थियो भने अहिले चाहिँ जति पनि लच्का हुने ठाउँहरू भनेकै कलभर्टको लागि हो। त्यो कलभर्टको पुलहरू धमाधम यहाँ बनेको हामीले देख्न सक्छौँ। यो पुलको काम यहाँ भइरहेको देख्न सकिन्छ। र अब फेरि यहाँ तल झरौँ, किनभने मैले भनिहालेँ माथिबाट जान पाइन्छ कि भनेर पनि चढेको हो भने हजुरलाई देखाउनको लागि, माथि देखाउनको लागि पनि चढेको। र हेर्नु नि विन्डसिल्डको हालत यस्तो छ। अब यहाँबाट फेरि तल झरेर अनि अगाडि बढ्नुपर्छ। र यहाँ पुलको काम भइरहेको छ दमदार तरिकाले। जुन हामीले अघि उता पुलको मुनिबाट हिँडेका थियौँ, त्यस्तै यहाँ पनि पुलको मुनिबाट हिँड्ने एकदम यहाँ हामीले देख्न सक्छौँ। यहाँबाट चाहिँ अब भित्र भनौँ न लालतिर जाने, यो जस्तै निजगढ साइडको चाहिँ नै लालतिर जानको लागि जानु पऱ्यो भने जस्तै अगाडि देख्न सकिन्छ है, अगाडि यो जुन आएको छ यसले कत्रो धुलो उडाएर आएको छ, मुस्लो उडाएर होइन। यो मुस्लोलाई खिचाउन अगाडि गएर अब कुरेर बस्ने कुरो हुँदैन। यसले कहाँ कहाँसम्म अब यसलाई पनि त मुस्लो उडाइदिउँ न, यसले उडाएको छ भने यसलाई पनि मुस्लो उडाइदिनु पऱ्यो। र मैले अघि पनि भने जति पनि मेरो फर्स्ट भिडियोमा मैले लच्का देखाएको थिएँ, त्यो लच्का भएभरको ठाउँमा चाहिँ यसरी यो कलभर्ट पुल बनिसकेको छ, जहाँ चाहिँ एउटा यतापट्टि गाउँकोबाट बारीबाट पारी गाउँ कनेक्ट हुनलाई होइन, अनि त्यसपछि जङ्गली जनावर अब घरपालुवा जनावरहरू पनि पार हुनलाई यसरी लोकल चाहिँ गाडीहरू, लोकल साधनहरू, सवारी साधनहरू आरपार हुनको लागि बनाइएको थियो नि। यहाँ ठुलो यहाँ प्लान्ट, यो गिट्टी गर्ने चाहिँ प्लान्टै यहाँ हामीले देख्न सक्छौँ। सायद अगाडि पिच त भइसकेको छैन होला। यो गिट्टी भनेको त्यही गिट्टी बालुवा भनेको पुलकै लागि, पुल निर्माण, पुलको स्ट्रक्चर बनाउनकै लागि, कलभर्टहरूकै लागि गरिएको हो भने यहाँ एकदम स्ट्रक्चर यहाँ सानो यो चाहिँ अब यो चाहिँ विशेष गरी जनावरहरूको लागि वारपारको लागि पनि हुनसक्छ होइन। र फेरि यहाँ माथि हामी आइसकेका छौँ भने यो लच्का होइन, यहाँ हामीले लच्का पाउँछौँ। लच्का यो पुल अब लच्का जस्तै हो, यो पुल हो भनौँ न एक किसिमले। अब यो यतापट्टि ठुलो पिचबाट हामीले देख्न सक्छौँ भने यतापट्टि पनि पिच देख्न सक्छौँ हामीले। यो चाहिँ अब यहाँबाट लगभग अब 3-4 किलोमिटरमा ठ्याक्कै निजगढको क्याम्प भनौँ न, निजगढ पुग्छौँ हामी। मुख्य यो महेन्द्र हाइवे, इस्ट वेस्ट हाइवेमा कनेक्ट हुन्छौँ भने यो चाहिँ ठुलो यहाँ यत्रो ठुलो यो कलभर्ट देख्न सक्छौँ। गाडी वारपार हुनको लागि जुन त्यो पिच आएको छ, यो पिचलाई उतापट्टिको पिचमा कनेक्ट हुनको लागि र अनि अब लोकल ट्राफिकहरू होइन हुनको लागि यहाँ पिच नै हामीले देख्न सक्छौँ भने यहाँबाट गएर हामी शक्ति खोला गएको थियौँ। हजुरहरूले यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। र अब यहाँबाट चाहिँ सिधा अब यो यही फास्ट्यागलाई नै पछ्याएर हामी सिधा निस्किन्छौँ अब मुख्य ठुलो उताको हाइवे पूर्व पश्चिम राजमार्ग। र यो सिधा अब यहाँ भनौँ न यो ठुल्ठुलो पाइप हालिएको छ भने त्यो पाइपलाई यो बिचमा जुन बिचमा पानी पास हुनको लागि पाइप हालेर यहाँ खाल्टो खनेर पाइप हालेर त्यसमा चाहिँ यो पानीको व्यवस्थापन गर्नको लागि, पानीको व्यवस्थापन जस्तै बर्खाको पानी झर्छ नि त, बर्खाको पानी यो एक्सप्रेसवेमा पानी झरेको बर्खाको पानीलाई पनि निकास त गर्नु पर्यो। त्यो निकास गर्नको लागि यो बिचमा पाइप जुन हामीले उता पनि देखाएको थियौँ भने पाइपहरू यहाँ बिछाएर अनि त्यसलाई त्यसको निकासको यहाँ चाहिँ टेक्निकली कामहरू भइरहेको हामीले यहाँ देख्न सक्छौँ भने अब यहाँ अगाडि अब चाहिँ थुपारिएको छ र यहाँ अगाडि के लेखिएको छ त भन्दाखेरि अगाडि डाइभर्जन भनेर लेखिएको छ। सही कुरो हो, यहाँ डाइभर्जन हामीले पाएका छौँ। र यी कत्रो कत्रो आवश्यक पर्छ कलभर्टहरू होइन, पुलहरू, त्यो किसिमले चाहिँ नि पुलहरू बनाउने काम भइरहेको छ भने एकदमै दमदार तरिकाले काम, द्रुत गतिमा काम भएको छ। फाइनली निजगढ आइसकेका छौँ। अहिले केही देखिँदैन होला होइन, यसलाई एकछिन पुस्थ्यौँ है त।
फाइनली हामी निजगढ आइसकेका छौँ र हामीले यो पूर्व पश्चिम राजमार्ग, east west highway, Mahendra highway, पूर्व पश्चिम राजमार्गलाई हामीले यहाँ गुडिरहेको देख्न सक्छौँ भने निजगढको मुख्य पोइन्टमा हामी आइसकेका छौँ। निजगढको मुख्य पोइन्टमा आइसकेका छौँ। अब एकछिन ओर्लिएर अनि हजुरहरूलाई यहाँको छोटै क्याप्चर गरेर अनि म यो भिडियोबाट पनि हजुरहरूसँग बिदा माग्छु। फाइनली फास्ट्र्याकको यो वेमा हामी निजगढ आइसकेका छौँ, जुन काठमाडौँ तराई मधेस जोड्ने, काठमाडौँबाट निजगढ जोड्ने यो फास्ट्र्याक एक्सप्रेसवे, नेपालको पहिलो एक्सप्रेसवे। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, हजुरहरूले हेर्नुभएको छैन र यो भिडियो हजुरलाई पहिलो हो भने गएर हेर्नु होला। र यहाँ जुन बनिरहेको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ बनिरहेको, यो चाहिँ टोल प्लाजा भनौँ न अब किसिमले होइन, निजगढबाट इन्ट्री हुने पोइन्ट हो नि त यो। त्यो हुनाले गर्दाखेरि यहाँ बन्छ, मुख्य गेट बस्छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग एक्सप्रेसवे भनेर यहाँ बोर्ड लेखिन्छ, जहाँसम्म मेरो बुझाइमा छ होइन। के हुन्छ त्यो हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र केटिएफटीको भोलिको दिनमा हामीले थाहा पाइ नै हाल्नेछौँ पक्कै पनि होइन। तर जहाँसम्म मेरो अनुमानमा चाहिँ यहाँ बस्ने भनेको यो मुख्य गेट, निजगढको मुख्य गेट भएको हुनाले यहाँ बस्ने भनेको चाहिँ टोल प्लाजा बस्छ होला। यहाँबाट इन्ट्री हुन्छ, निजगढबाट इन्ट्री हुने, र अर्को काठमाडौँमा बस्छ, अर्को अब जुन हेटौँडाबाट इन्टरसेक्सन हुने ठाउँमा बस्छ होला होइन। किनभने यो त टोल ट्याक्स लिइन्छ नि त, त्यो हुनाले गर्दाखेरि टोल प्लाजाहरू हुन्छ, कतिवटा हुन्छ भोलिको दिनमा थाहा हुन्छ। र केटिएफटीले त्यो निकाली पनि सकेको छ, त्यसको डकुमेन्टेसनमा गएर हेर्न सकिन्छ भने हामी आइसकेका छौँ यो वेमा। र यहाँ अगाडि हामीले अघि पनि देखाएको थिएँ मैले गाडीभित्रबाट, यो इस्ट वेस्ट हाइवे, पूर्व पश्चिम राजमार्ग यहाँ गुडिरहेको हामीले देख्न सक्छौँ। हामीले कनेक्ट भइसकेका छौँ इस्ट वेस्ट हाइवेमा र एकदम दमदार तरिकाले काम भइरहेको छ, द्रुत गतिमा काम भइरहेको छ र प्यारीलाई पनि एकदम दमदार बनाइएको छ। आज एकदम फुल एडभेन्चर गराइएको छ। हिलो धुलो के के कहाँ कहाँ छिरहेको छ थाहा छैन। अब यो निजगढमा धुन पाएदेखि यो इस्ट वेस्ट हाइवे महेन्द्र राजमार्गमा आनन्दले जान पाइन्थ्यो होइन। र प्यारी एकदम बिस्ट देखिएकी छ भने पानी पिउँ, अब एक लट पानी पिउँ, अनि त्यसपछि एक लट पानी पिएर अनि त्यसपछि म हजुरहरूसँग यो भिडियोबाट पनि बिदा माग्छु। पानी, एक बोतल पानी जोस लिएर हिँड्यो भने पिइन्छ नि त होइन, लिएर हिँड्यो भने पिइन्छ। र एकदम यो गर्मी महिनामा डिहाइड्रेट भएर बसिरहनुपर्छ, किनभने भित्र एसी चलाइन्छ, एसी चलाएको खण्डमा त खासै थाहा हुँदैन, तर एकदम शरीर चाहिँ डिहाइड्रेट भनौँ न हाइड्रेट भइरहेको हुन्छ। अब त्यसलाई चाहिँ पानी पिएर हामीले चाहिँ एकदम त्यो हुनुपर्छ। र अब भनौँ न, मैले यो भिडियोलाई चाहिँ हजुरहरूसँग यो जुन काठमाडौँ तराई मधेसको जुन यो मैले फास्ट्याग जिरोबाट स्टार्ट गरेर, हेटौँडाबाट स्टार्ट गरेर निजगढसम्मको यो यात्रालाई मैले यहीँ टुङ्ग्याउने चाहिँ निर्णय गरेको छु। र लास्ट भिडियो जुन हजुरले हेर्नुभएको छैन भने मैले काठमाडौँबाट हेटौँडा आउँदाखेरि माता तीर्थको बाटोलाई एक्सप्लोर गर्दै त्यो बाटोको विषयमा भन्दै आएको थिएँ र त्यो भिडियो पनि हजुरहरूलाई उपयुक्त होस् होइन, उपभोग भनौँ न त्यो उपयोगिता होस्, त्यसको युजफुल होस् भन्ने मेरो धारणा हुन्छ। अब यो भनेको त मलाई टुर गर्न मन लागेको र हजुरहरूलाई पनि चासोको विषय भएको हुनाले यसलाई चाहिँ मैले अलिकति एक्सप्लोर गरेर र एडभेन्चर राइड गर्दै म आएँ। र भनिहालेँ, नयाँ हुनुहुन्छ मेरो यस च्यानलमा र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरू फास्ट्र्याकको भिडियो हेर्न चासो लिएर यो भिडियोमा छिर्नु भएको छ भने मेरो फास्ट्र्याकको प्लेलिस्ट अन्तर्गत टन्नै भिडियोहरू मैले हालेको छु। लगभग एक महिना अगाडिदेखिको अपडेट मैले आफूले समय मिलाएर दिँदै दिँदै आएको छु भने हजुरहरूले हेर्न सक्नुहुन्छ गएर फास्ट्र्याकको भिडियोहरू, सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई भनिहालेँ नि, अब मैले टुर गरेर यो भिडियो बनाएको छु। यो भिडियो जति पनि आउनुभएको छ, आउनुभएकोमा यो भिडियोलाई डाउनलोड गरेर अनि त्यो नगर्नु होला, फेरि कपिराइटमा हानिदिन सक्छु। मैले हेरिरहेको हुन्छु, वाच गरिरहेको हुन्छु होइन, त्यस्तो काम नगर्नु होला भन्दै अब भनिहालेँ मैले, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला, यो भिडियोलाई माया गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र नेक्स्ट भिडियो अब मेरो प्यारीलाई म हेरौँ, सम्भव भएसम्म म यहाँ निजगढमा धोएर यसलाई वास गराएर अनि त्यसपछि म हजुरहरूसँग नेक्स्ट भिडियोमा यहाँबाट अनि हेटौँडाको यात्रा देखाउँदै लिएर जानेछु। र यो भिडियो हजुरले हेर्नुभएको छ, नेक्स्ट भिडियो हेर्न पनि पटक्कै नछुटाउनु होला भन्दै यो भिडियोबाट म अब फाइनली बिदा हुन्छु। हस्।